ओली लेखक पक्राउ, विधिको शासन कि राजनीतिक बदलावको खेल? नेपालको इतिहासमा पहिलो पटक कार्यकारी अधिकार प्रयोगको विषयलाई लिएर एक पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री अस्पताल र हिरासतको पर्खालभित्र पुगेका छन्। के यो दण्डहीनता अन्त्यको सुरुवात हो वा राजनीतिक प्रतिशोधको नयाँ अध्याय? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस नेता रमेश लेखकको गिरफ्तारीले आज सिङ्गो मुलुकलाई यहीँ एउटा प्रश्नको कठघरामा उभ्याएको छ।
Fact information.
नेपालको समकालीन राजनीतिमा शनिबारको सूर्योदय एउटा यस्तो अभूतपूर्व परकम्प लिएर आयो जसले सिंहदरबारदेखि बालकोट र चपली गाउँसम्मको शक्ति सन्तुलनलाई मात्र हल्लाइदिएन, बरु विधिको शासन र राजनीतिक प्रतिशोधको मसिनो रेखामाथि एउटा गम्भीर बहस छेडिदिएको छ। कार्यकारी अधिकार प्रयोगको आडमा नागरिक दमन गरेको र जेनजी आन्दोलनका क्रममा भएको भदौ 23 को रक्तपातपूर्ण घटनामा जिम्मेवार रहेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको अप्रत्याशित पक्राउले मुलुकलाई एउटा नयाँ र जटिल कानुनी भुमरीमा धकेलेको छ। यो घटना केवल दुई उच्च पदस्थ राजनीतिज्ञको वैयक्तिक स्वतन्त्रताको विषय मात्र रहेन। यसले नेपालको लोकतान्त्रिक अभ्यास, कमान्ड उत्तरदायित्व र संवैधानिक सर्वोच्चतामाथि नै कैयौं अनुत्तरित प्रश्नहरू तेर्स्याइदिएको छ। घटनाक्रमको सूक्ष्म विश्लेषण गर्दा सरकारले अपनाएको प्रक्रिया निकै हतारोपूर्ण, नाटकीय र केही हदसम्म सन्देहास्पद देखिन्छ। मन्त्री परिषदको निर्णयको मसी सुक्न नपाउँदै, निर्णय प्रमाणीकरणको औपचारिक प्रक्रिया समेत पूर्ण नहुँदै जसरी रातारात पक्राउ पुर्जी जारी गरियो र बिहानीको झिसमिसेमा नेताहरूलाई नियन्त्रणमा लिइयो, यसले सरकार न्यायभन्दा पनि नतिजा र प्रभाव देखाउन बढी आतुर रहेको सङ्केत गर्छ। पक्राउ लगत्तै स्वास्थ्यको प्रतिकूलता देखाउँदै ओली त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल भर्ना हुनु र लेखक महाराजगञ्ज स्थित प्रहरी हिरासतमा रहनुले राज्य संयन्त्र र अस्पतालको कोठा बीचको एउटा पुरानो राजनीतिक नियतिलाई पुनः दोहोऱ्याइदिएको छ। यो पक्राउ प्रकरणमा देखिएको सबैभन्दा बिझाउने र कानुनी रूपमा कमजोर पक्ष भनेको जरुरी पक्राउ पुर्जीको प्रयोग हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 9(6 ले व्यक्ति भाग्ने, उम्कने वा प्रमाण नष्ट गर्ने वस्तुगत आधार भएमा मात्र अदालतको पूर्व अनुमति बिना पक्राउ गर्ने असाधारण अधिकार प्रहरीलाई दिएको छ। तर तीन पटक मुलुकको कार्यकारी प्रमुख भइसकेका र प्रमुख प्रतिपक्षी दलका नेता ओली तथा नेपाली कंग्रेसका प्रभावशाली नेता रमेश लेखक जस्ता सार्वजनिक व्यक्तित्वहरू भाग्ने वा प्रमाण लुकाउने तर्क आफैमा कति जायज छ? यो प्रश्नले नै सरकारको नियतमाथि शङ्काको लाभ दिने ठाउँ दिएको छ। जाँचबुझ आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने नाममा चालिएको यो कदमका बारेमा कानुनविद र राजनीतिज्ञहरू प्रष्ट रूपमा दुई कित्तामा उभिएका छन्। एक पक्ष जसमा पूर्व न्यायाधीश कृष्णजङ रायमाझी र अधिवक्ता यज्ञमणि नेउपाने जस्ता व्यक्तिहरू छन्, यसलाई कानुनको सामान्य प्रक्रिया र प्रतिवेदन कार्यान्वयनको स्वाभाविक कडी मान्छन्। उनीहरूको तर्क छ कि लोकतन्त्रमा कोही पनि कानुनभन्दा माथि हुँदैन र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा अनुसन्धानका लागि पक्राउ पर्नुलाई सामान्य र प्रक्रियागत रूपमा लिनुपर्छ। यद्यपि अर्को पक्षले यसलाई शुद्ध राजनीतिक प्रतिशोध र सत्ताको दुरुपयोगको संज्ञा दिएको छ। पूर्व महान्यायाधिवक्ता रमेश बडालको तर्कलाई सापट्टि लिने हो भने केहीलाई तत्काल मुद्दा चलाउने र केहीका लागि अध्ययन समिति गठन गर्ने सरकारी विभेदले नै यो अनुसन्धान निष्पक्ष नभई प्रतिशोधपूर्ण रहेको पुष्टि गर्छ। यदि घटनामा कमान्ड उत्तरदायित्व खोज्ने हो भने तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई छाडेर केवल राजनीतिक नेतृत्वलाई मात्र तारो बनाउनुले न्यायको सर्वमान्य सिद्धान्त समानताको हकलाई नै चुनौती दिएको देखिन्छ। जेनजी मुभमेन्टले यसलाई आफ्नो आन्दोलनको ठूलो उपलब्धिको रूपमा हेरिरहँदा सडकमा ओर्लिएका एमाले कार्यकर्ता र न्यायालय जाने तयारीमा रहेका कंग्रेस एमाले निकट कानुन व्यवसायीहरूले एउटा कुरा प्रश्न पारेका छन्, यो मुद्दा अब सडक र सदनबाट सरेर पूर्णतः न्यायालयको इजलासमा पुगेको छ। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले उल्लेख गरे झैँ प्रत्यक्षदर्शी र सीसीटीभी फुटेज जस्ता प्रमाणहरूले मुद्दालाई आधार प्रदान गर्न सक्लान्, तर ती प्रमाण सङ्कलन र विश्लेषणको प्रक्रियामा अपनाइने निष्पक्षताले मात्र राज्यको छवि सुधार्नेछ। अन्यथा कार्यकारी अधिकारको प्रयोगका क्रममा भएका नीतिगत निर्णयलाई लिएर हुने यस्ता पक्राउले भोलि अन्य शासकहरूका लागि पनि उस्तै नजिर बन्ने जोखिम रहन्छ, जसले गर्दा भविष्यमा राजनीतिक नेतृत्वले जोखिमपूर्ण तर आवश्यक निर्णय लिन डराउने र कर्मचारी तन्त्र पूर्णतः प्यारालाइज्ड हुने खतरा बढ्छ। राज्यले प्रतिशोध साध्नका लागि कानुनलाई हतियार बनाउँदा त्यसको मूल्य प्रणालीले नै चुकाउनु पर्ने हुन्छ। अन्ततः यो प्रकरण केवल ओली र लेखकको पक्राउमा मात्र सीमित छैन। यसले नेपालको सङ्क्रमणकालीन न्याय र दण्डहीनता विरुद्धको लडाईँलाई कुन दिशामा लैजाने भन्ने गम्भीर ऐतिहासिक मोडमा उभ्याएको छ। यदि यो प्रक्रिया केवल राजनीतिक प्रतिस्पर्धालाई नैतिक र कानुनी रूपमा सिद्ध्याउने अस्त्रको रूपमा प्रयोग भएको हो भने यसले लोकतन्त्रको जग नै हल्लाउने निश्चित छ। तर यदि यो साँच्चै नै पीडितलाई न्याय दिने र राज्यको शक्ति दुरुपयोग गर्नेलाई जवाफदेही बनाउने इमान्दार प्रयास हो भने यसको अग्नि परीक्षा अदालतको कसीमा हुनुपर्छ। अदालतमा हुने म्याद थपको बहस र सर्वोच्चमा दर्ता हुने भनिएको बन्दी प्रत्यक्षीकरणको निवेदनले यो पक्राउ कानुनी शासनको उपज हो वा सत्ताको सनक भन्ने कुराको अन्तिम फैसला गर्नेछ। देश एउटा कहिल्यै नसकिने प्रतिशोधको चक्रव्यूहमा फस्ने कि न्यायको नयाँ मानक स्थापित गर्ने भन्ने कुरा अब न्यायाधीशहरूको विवेकमा निर्भर छ।